भन्नुहुन्छ त्यसरी अरूलाई मुख फोरेर नभन भन्नुहुन्छ। पिताको सन्तान हुनु किन गाह्रो मान्ने? हामीले कहीँ बिराएको छैनौँ, कहीँ गल्ती गरेको छैनौँ, हामीले जान्छौँ, हामी महिमा खान्छौँ, आउँछौँ, कसैको कुरा काटेर आउँदैनौँ, कसैलाई नराम्रो सोच विचार गरेको छैनौँ। त्यस्तो ठाउँमा जानुलाई पनि डराउने हो तपाईँ भनेर उहाँलाई भन्छु म सबैलाई। म त
हुन्थ्यो। परमेश्वरको पवित्र सन्तानले तारा म्याम भनेर चिन्नुहुन्थ्यो र चिन्नुहुन्थेन। यो चिन्नको लागि योग्य कसले बनाउनु भयो त भन्दा परमेश्वरले। त्यसैले परमेश्वरले चिन्न र चिनाउनको निम्ति पनि हामीलाई महिमामा बोलाउनु भएको छ। हिजो हामी कसैले कसैलाई चिनेका थिएनौँ, ठोकिँदा पनि चिनेका थिएनौँ, सरी मात्र भनेर हिँडे।
राजा सृष्टिकर्ता पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद येशू मसीहको नाममा। र संसारकै अगुवा प्रकाश सर, सुशीला म्याडम र उहाँको समस्त परिवारमा पनि म सपना राईको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र जति पनि आउनुभएको छ, शाखा शाखाबाट लिडरहरू आउनुभएको छ, यहाँको केन्द्रको लिडरहरू जति हुनुहुन्छ, यहाँको सबै लिडर जनहरूमा पनि एकदमै म सपना राईको तर्फबाट एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र यहाँ आउनुभएको जति अरूलाई त उद्धार हुन्छ, हामीलाई पनि उद्धार हुन्छ भनेर यत्रो संसारैभरिको जनहरू आउनुभएको छ, सबै जनहरूमा पनि म सपना राईको तर्फबाट नमस्कार गर्न चाहन्छु। र गवाई त अनगन्ती पिताले पाइलै पछि अनगन्ती दिनुभएको छ। जुन दिनदेखि पिताको बच्चा भएर यो राज्यमा आएर ग्रहण गऱ्यौँ, उही दिनदेखि गवाई नै गवाई दिनुभएको छ। तर गवाई भन्नु भन्यो उठ्नै नदिने दुष्ट शैतानको चाल होला, जति गवाई भन्छु भन्यो उठ्नै दिँदैन थियो। र उहाँनिर रिना म्याडम, गैराबारी शाखाको रिना म्याडम त पहिल्यैदेखि चिनेको, उहाँले भन्नुभयो यस्तो, उहाँले नै हो फर्स्टचोटि चिनाउनु भएको। र यहाँनिर आउनुभएको छ एकजना किरण बहिनी आउनुभएको छ, उहाँ दुईजनाले मलाई यो सच्चाइमा जुट्नुपर्छ, सच्चाइमा गयो भने उद्धार पाइन्छ भनेर उहाँहरूले साँचो सच्चाइ चिनाउनु भयो। उहाँहरूलाई पनि एकदम मेरो हृदयदेखि नै एकदम नमस्कार भन्न चाहन्छु र पिताको भरिपूर्ण आशिष उहाँहरूलाई पनि। र अनि गैराबारी शाखामा पनि जुट्यौँ। पहिला त यहीँबाट ग्रहण गरेको, ग्रहण गरिदिनु हुने मेमहरूको नाम थाहा भएन होइन, त्यतिखेर थुप्रो जनहरू हामी थियौँ, ग्रहण गऱ्यौँ। ग्रहण गरेकै दिनदेखि हाम्रो सबै मेरो भनौँ सर हजुरको कति व्यवहारहरू लाथालिङ्गै भएको थियो, कति तडपेर बस्नुभएको थियो, दिनमा हाँस्नुहुन्थ्यो तर रातभरि पागल जस्तो औँला गनेर बस्नुहुन्थ्यो, कति खाइदिएको थियो पैसा सम्पत्तिहरू डुबाउनु भएको थियो, 20-25 वर्ष कमाउनु भएको सम्पत्ति सबै आफ्नो मान्छेहरूले तहस नहस बनाइदिएको थियो दुष्ट शैतानद्वारा। तर यहाँ जुन दिन हामी ग्रहण गऱ्यौँ, ग्रहण गरेको एक हप्तामा उहाँको दिने योग्यको बनाइदिनु भयो, फोन गरेरै सबै दियो, पैसाहरू पनि फिर्ता दियो। हामीलाई त्यही खुसी छ, ब्याज नभए पनि साउ साउ दिनुभयो। सबै उहाँको एलर्जीहरू थियो, अनगन्ती शरीरमा रोगहरू थियो, उहाँकै लागि हो यहाँ हामीले घर चङ्गाइ गरेर सन्तान भएको। उहाँको भन्नुहुन्छ भनेदेखि केही खानुहुन्थेन, ब्रोइलर कुखुरा खानुहुन्थेन, केही भनौँ यस्तो माछाहरू अन्डा केही खानुहुन्थेन, यस्तो ठुलो एलर्जी थियो, औषधि कति एमजीको खाँदा पनि निको हुन्न थियो। तर यहाँ पिताको राज्यमा आएर जुन दिन ग्रहण गऱ्यौँ त्यसकै भोलिपल्टदेखि उहाँको एलर्जी कहाँ गयो कहाँ गयो, अहिले 6 वर्षको बच्चा भयौँ, एलर्जी भन्ने थाहा छैन र हस्पिटल भन्ने हामी दुईजनाले नै टेकेको छैनौँ। त्यहाँको छिमेकीहरूले भन्नुहुन्छ तपाईँहरू के भएको, कहिले हस्पिटल जानुहुन्न, तपाईँलाई बिमार हुन्न भन्नुहुन्छ वरिपरिको दिदीहरूले। हामीले भन्छौँ हाम्रो आत्मामा त पिता परमेश्वर हुनुहुन्छ, पिता परमेश्वरको सन्तान हो। अनि हाम्रो सर हजुरले भन्नुहुन्छ त्यसरी अरूलाई मुख फोरेर नभन भन्नुहुन्छ। पिताको सन्तान हुनु किन गाह्रो मान्ने? हामीले कहीँ बिराएको छैनौँ, कहीँ गल्ती गरेको छैनौँ, हामीले जान्छौँ, हामी महिमा खान्छौँ, आउँछौँ, कसैको कुरा काटेर आउँदैनौँ, कसैलाई नराम्रो सोच विचार गरेको छैनौँ। त्यस्तो ठाउँमा जानुलाई पनि डराउने हो तपाईँ भनेर उहाँलाई भन्छु म सबैलाई। म त सुनाउँछु, सच्चाइमा जाने हो, सच्चाइमा गएर पिताको वचन खाएर आउने हो। हामीलाई त्यसमै औषधि दबाई सबै पिताले दिनुभएको छ, हामीलाई रोग भन्ने केही छैन। यति ठुलो ठुलो हामीलाई गवाई दिनुभएको छ, तपाईँ डराउनुहुन्छ भनेर उहाँलाई भन्छु। हामीलाई अहिलेसम्म हस्पिटल टेक्नु परेको छैन, हस्पिटलको एक गोली दबाई खानु परेको छैन। हामीले प्रत्येक दिन घरमा पनि नजुड्दा पनि हामी युट्युबद्वारा यहाँनिर प्रकाश सर सुशीला म्याडमको कति गवाई सुन्छौँ, वचन सुन्छौँ, यस्तो मनमा छुने गवाई वचनहरू हुन्छ। त्यो गवाई वचन सुन्दाखेरि हाम्रो जति नराम्रो भएको सोच विचार पनि एकदम राम्रो सोच विचारमा ल्याइदिनुहुन्छ परमेश्वर पिताले। योभन्दा ठुलो हामीलाई औषधि नै हुनु सक्दैन, हो कि होइन भन्नुहोस् त? हामीलाई सबै दिनुभएको छ पिता परमेश्वरले। र मलाई त अब झन् साह्रो ठुलो खुसी मलाई दिनुभएको छ। मेरो सोच्दै सोचेको थिइनँ होइन, मेरो हुनु त आइडी त थियो, पहिला आइडीमा म गइनँ हङकङ, अनि एकैचोटि मलाई युकेको भिसा भनेर पिताले अगाडि बढाउनु भयो। बाबासँग युकेको एप्लाई गरेँ, एप्लाई पनि मलाई झारिदिनु भयो, भिसा पनि लगाइदिनु भयो।
र भोलि जाँदैछु है। अनि भोलि चाहिँ हाम्रो गैराबारी शाखामा म एकदम गवाई दिने, उत्साहित हुने भन्ने योजना थियो, तर पिताको योजना मैले सोचेर नहुँदो रहेछ। म भोलि नै जाने भएँ, भोलि बुधबार, त्यसरी मङ्गलबार गएर म फर्स्टचोटि हो म केन्द्रमा गवाई दिएको, अहिलेसम्म उठेकै थिइनँ म यहाँ केन्द्रमा। यहाँ फर्स्टचोटि आएर गवाई दिने योग्यको पनि पिताले बनाउनु भयो। परमात्मा पितालाई त अरबौँ खरबौँ धन्यवाद येशू मसीहको नाममा है। पहिला पहिला यस्तो डर लाग्थ्यो जनहरूको यति महलमा उठेर बोल्नु पनि, अहिले यस्तो साहसको साथ उठाउनु भयो, पिताले बोल्नुभएको हो, यो मैले बोलेको होइन होइन। हामी 6 वर्षको बच्चा भयौँ, पिता परमेश्वरको सन्तान भएको, तर 6 वर्षसम्म हामीलाई कतै पनि हामीलाई नराम्रो दिनुभएको छैन, राम्रै राम्रो दिनुभएको छ। र मेरो बाबा र म अब जाँदैछौँ, 17 गतेको 17 तारिकको फ्लाइट छ, भोलि 12 तारिक नै काठमाडौँ जाने भएको छ। काठमाडौँमा पनि काम छ भाइहरूसँग, अनि त्यसरी भोलि जाँदैछु। जति भएको जनहरूले, यहाँ लिडरहरू म्याडमहरू हुनुहुन्छ, सबैले प्रार्थना गरिदिनुहोस्, उहाँ गएर पनि एकदम मेरो सक्सेस होस्, काम चाँडोभन्दा चाँडो गर्नु पाऊँ, पिताको महिमामा जुट्नु पाऊँ उहीँ गएर पनि, यही छ मेरो ठुलो चाहना। अस्ति नि यहाँ बुवा हजुरले भन्नुहुन्थ्यो, उहाँ पनि थुप्रो छ नानी यहाँ चलाएर, यहाँको सच्चाइ चलाएर बस्ने ऊहरू हुनुहुन्छ युकेमा, उहाँ पनि जुट्नुहोस् भन्नुहुन्थ्यो। उहाँले उहाँको मुखद्वारा पिता परमेश्वर बोल्नुभएको मलाई उहाँ जुटाइसक्नुभयो, परमेश्वर पिताले यो गराइसक्नुभयो। र हामी भन्छौँ, हामी बाँचुन्जेली जति आओस् होइन, हालतहरू आओस्, दुष्ट शैतानले जति एट्याक गरोस्, जति पछि हटाओस्, तर पिता परमेश्वरको महिमामा कहिले पनि पछि हट्नुहुन्न। यो पिता परमेश्वरको राज्य भनेको यति ठुलो राज्य हो कि जुनै हस्पिटल, डक्टर यस्तो जुनै भए पनि पिताको सबैभन्दा ठुलो हामीले पिता परमेश्वरको वचन हामीले पालना गऱ्यौँ भने त्योभन्दा ठुलो औषधि हामीलाई केही हुँदैन रहेछ। मैले एउटै मात्रै रोमी 10:9 अङ्गीकारको वचन, यो यति ठुलो वचन रहेछ। परमेश्वर पिताको मुखद्वारा पिता परमेश्वर जस्तै बोलिदिनु भयो। सुशीला म्याडम, प्रकाश सर, उहाँहरूको द्वारा नै यो हामीले यति खुसी पाइएको छ। उहाँहरूलाई त जति धन्यवाद दिएर पनि हामी सक्दैनौँ होइन। हामी त अब भर्खरै सुरु सुरु छौँ, अब पछि केही होइन कमाइ भएछ भने पनि पिता परमेश्वरको राज्यलाई थोरै दिन भए पनि हामी पठाइराख्नेछौँ। यो योग्यको पनि परमेश्वर पिताले बनाइसक्नुभयो। परमेश्वर पितालाई त अरबौँ खरबौँ धन्यवाद येशू मसीहको नाममा। र मेरो गवाईले र यो वचनले सबै जनहरू जति हुनुहुन्छ हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको मुखबाट निस्केको वचन प्लस गवाईले पनि मेरो सम्पूर्ण घर परिवार सबैलाई दबाई भइसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते, पितालाई करोडौँ धन्यवाद येशू मसीहको नाममा।
धन्यवाद पिता मसीह येशूको नाउँमा। हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ हैन। आज हाम्रो परमेश्वर पिताले सम्पूर्ण ईश्वरका सन्तानलाई यति ठुल्ठुला महान काम गरेर देखाउनुभयो, यति ठुल्ठुला गवाही दिनुभयो, यति ठुल्ठुला गवाही सुनाएर जानुहुने सम्पूर्ण परमेश्वरका सर म्याडमलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। अब वचनको समय भएको छ, वचनको समय भएको छ। सम्पूर्णले आफ्नो हृदयलाई सफा गरेर मलिलो बनाएर परमेश्वरले दिनुभएको वचनहरूलाई आफ्नो हृदयको पाटीमा रोपौँ। जस्तै जमिनलाई मलिलो बनाएर हामीले बिउ छर्यौँ भने हर्लक्क बढ्छ नि हैन, त्यस्तै हाम्रो आत्मालाई पनि सफा शुद्ध पारेर यी वचनहरू आफ्नो हृदयको पाटीमा रोपौँ, तब त्यो उम्रिन्छ, त्यसले काम हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। त्यसैले परमेश्वरका वचनहरू सत्य छ, क्रियाशील छ, जीवित छ। स्वर्ग पृथ्वी टलेर जाने छ, बितेर जाने छ, घाँसहरू ओइलेर जाने छ, फुलहरू झरेर जाने छ, तर हाम्रा परमेश्वरका वचनहरू सदा सर्वदा जीवित रहिरहन्छ। यी जीवित वचनले गर्दा नै आज हामीले परमेश्वरबाट आशिष पाएका छौँ, जीवन पाएका छौँ, चङ्गाई पाएका छौँ। त्यसैले आफ्नो हृदयलाई सफा गरेर यी वचनहरू आफ्नो हृदयको पाटीमा रोपौँ भन्दै पितालाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हाम्रा महान अनुकारी परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रकै अगुवा हुनुहुन्छ हाम्रो सरजी र म्याडमजीमा पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ ईश्वरको कार्यमा नै हुनुहुन्छ। त ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त उहाँको सम्पूर्ण फ्यामिलीलाई पनि हृदयदेखि नै शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। मञ्चमा रहनुहुने सम्पूर्ण केन्द्रीय लिडरजनहरू, शाखाबाट आउनुहुने प्रमुख, उपप्रमुख र लिडरजनहरू, क्यामेरा पर्सन सर हजुरहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू र तल्लो फ्लोरमा रहनुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा म तारा नेपालीको तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। त ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरको योजना मेरो मनमा त थिएन, परमेश्वरले कसरी दिनुहुन्छ, कसरी चुन्नुहुन्छ, ईश्वरको योजना अनुसार आज वचन भन्नको लागि यस मञ्चमा खडा गर्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरको महिमामा जुट्न थालेको पनि 13 वर्ष भइसकेको छ। 13 वर्षको अवधिमा परमेश्वरले ठुला ठुला काम गरेर देखाउनु भएको छ। सुख शान्ति समृद्धि दिनुभएको छ। परिवारमा हाँसी खुसी र सुखी बनाउनु भएको छ। हरेक कुरामा वृद्धि गर्दै लैजानु भएको छ, हैन? त यहाँ म एकदमै बिमारी परेर, एकदमै थाकेर, बोझले दबिएर त नै सुसमाचार सुने, के रहेछ त भनेर बुझ्न आउँदा एकदमै सत्य महिमा रहेछ, सत्य वचन रहेछ, सत्य बाटो रहेछ। यो वचनलाई, यो बाटोलाई देखेर यो महिमामा जुटी नै रहेँ, हैन, निरन्तरता दिइ नै रहेँ। त परमेश्वरमा त परमेश्वरले पनि एकदम उन्नति आशिष दिनुभयो। समस्या भन्नुभयो त सानो थाइरोइडको समस्या थियो, एकदमै त थाइरोइडको समस्याले जुटेको त होइन, तर पनि जुन दिन ग्रहण गरेँ, ग्रहण गरेकै दिनदेखि थाइरोइडको औषधिको नाम लिनु परेको छैन। अहिले थाइरोइड छैन, कुनै पनि समस्या छैन। समस्या आउँछ, उन्नतिको लागि आउँछ, आशिषको लागि आउँछ, अझै अगाडि बढ्नको लागि आउँछ, विश्वासलाई बढाउनको निम्ति आउँछ। समस्या आयो भनेर हामी ढकमकाउन थालियो भने, आत्तिन थालियो भने शैतानले गडबडी बनाइहाल्छ। त्यसैले आत्तिनु हुँदैन। समस्या त मेरो जीवनमा केही पनि होइन, यो समस्याबाट नै म अगाडि बढ्नको लागि परमेश्वरले उन्नति, आशिष र शक्ति सामर्थ्य दिनुहुन्छ भन्ने मन बनाइयो भने परमेश्वरले उन्नति दिनुहुन्छ। त आजसम्म 13 वर्ष भइसकेको छ। यदि त्यो गडबडीमा लागेको भए, घटी कमीमा लागेको भए, अरूको कुरा सुनेको भए त आज यो महिमामा रहने नै थिएनौँ। त हरेकले चिन्नु नै हुने थिएन। संसारमा जहाँ थियौँ, जहाँको त्यहीँ नै हुन्थ्यौँ, उहीँ संसारकाले चिन्नुहुन्थ्यो। परमेश्वरको पवित्र सन्तानले तारा म्याम भनेर चिन्नुहुन्थ्यो र चिन्नुहुन्थेन। यो चिन्नको लागि योग्य कसले बनाउनु भयो त भन्दा परमेश्वरले। त्यसैले परमेश्वरले चिन्न र चिनाउनको निम्ति पनि हामीलाई महिमामा बोलाउनु भएको छ। हिजो हामी कसैले कसैलाई चिनेका थिएनौँ, ठोकिँदा पनि चिनेका थिएनौँ, सरी मात्र भनेर हिँडेका थियौँ, हैन? भन्नेले त सरी पनि भन्ने थियो, नभन्नेले कसैले त गाली पनि गर्थ्यो होला, आँखा नदेखिकन हिँड्ने अर्कालाई ठोकिँदै पनि भन्नुहुन्थ्यो होला। आज त पवित्र सन्तानहरू भेटिनुहुन्छ, तर हामीले कहिलेकाहीँ चिनिँदैन। पुरानोलाई त चिन्छौँ, कहिलेकाहीँ चिनिँदैन, नमस्कार भन्नुहुन्छ, पक्का पनि परमेश्वरको पवित्र सन्तान होला भन्ने मन आइहाल्छ। न त जो कहिले त कहाँ नमस्कार भन्छ त, होइन? बाटो हिँड्नेले नमस्कार गर्छ र गर्दैन नि त, को को के थाहा होइन? उहाँले चिन्नुहुन्छ परमेश्वरको पवित्र सन्तान हो भनेर, होइन? त्यसैले त चिन्ने पनि चिनाउने काम पनि कसले गर्नुभएको छ? एउटै छत्र छायामुनि बसेर परमेश्वरको कार्य गर्न पनि कसले बनाउनु भएको छ भन्दा परमेश्वरले बनाउनु भएको छ, होइन? हिजो आँखा तरेर हिँड्थ्यौँ, होइन? रिस उठ्यो भने कसैसँग त्यो बोल्न मनै नलाग्ने, रिस उठेपछि त त्यो शत्रुताको व्यवहार थियो भने आज रिसाए पनि केही छैन, हाँसी खुसी हेरेर बोल्यो, त्यो हिजोको कुरा त बिर्सिहाल। त्यो परमेश्वरले त्यो बनाउनु भयो क्या। त्यसलाई नै मनमा लिएर बसेको भए त आज सच्चाइ सच्चाइ रहने थिएन, होइन? हामी सबैमा शत्रुताको व्यवहार हुन्थ्यो। हिजो झै झगडा गरे, कल गरे, एकले अर्कालाई लान्छना लगाए तापनि त्यो कुरालाई परमेश्वरले बिर्सने योग्यको बनाउनु भएको छ। र दिदीभाइ, दाजुबहिनी, आमा बुवाको नाता, होइन, सबै कुराको फ्यामिली यहाँ परमेश्वरले बनाउनु भएको छ। त गवाई त धेरै छ, छोराछोरीमा पढाइ लेखाइमा उच्च स्थान राख्नुभएको छ। छोरो पनि पवित्र सन्तान थियो, सानोमा गवाई दिने, भजन भन्ने, नाच्ने पनि गर्थ्यो। छोराछोरीहरू ठुलो भइसकेपछि आफ्नै लाइनमा हिँड्छन्, होइन उनीहरू। तर पनि पढाइ लेखाइमा अलिकति कम मन दिने गर्थ्यो। तर पनि उसले एक्जाम आयो, उसले एउटा अक्षर हेर्नु पनि पर्दैन तर गर्छ। त्यो ईश्वरले गर्नुभएको छ, होइन? पढाइ लेखाइ त ठिकै छ, पढ्ने मन दिँदैन, तर परमेश्वरले कसरी कसरी उसलाई उच्च स्थानमा राख्नुभएको छ। आज त काम गर्छु भनेर काठमाडौँमा गएको छ। 18 वर्षको भए नजाऊ बाबु, जानु पर्दैन, यहीँ बस भनेको। छोराछोरीले बाबा मम्मीलाई भनेको त के मान्थे र, अब मेरो नि कमाउने बेला आयो। हिजो एकजना घरमै रहने, सँगै रहने एकजना नानीले तिमी यहाँ भएको सुन्ने हुने भयो, नगए हुन्न, तिमी गएपछि यहाँ कति रमाइलो भएको भन्ने, अब त कमाउने बेला भयो, जानु पऱ्यो नि भन्यो अरे क्या। त्यो भन्दाखेरि मनमा पनि अति खुसी लाग्ने कि दुःखी लाग्ने कि, होइन? आमाको मन हो, अब मन त झर्र भइहाल्दो रहेछ। म फेरि अलि रुन्चे पाराको है, त्यसैले रोइ पनि हालेँ होइन। छोराले त्यसो भनेको सुन्दा छोराछोरीलाई आफ्नो आमा बाउको काखबाट टाढा राख्न अत्यन्तै गाह्रो हुन्छ। त हाम्रो परमेश्वरलाई नि त हामी टाढा रह्यो, हाम्रो परमेश्वरलाई नि त गाह्रो हुन्छ र हामीलाई पनि गाह्रो हुन्छ भन्न यो खोजेको। त्यसैले परमेश्वरबाट टाढा रह्यो भने हामी पनि दुःखी हुन्छ, सुखी त रहँदैनौँ के। हामी त सुखी रहँदैनौँ, मानिसको सन्तान हो, मानिस आफूले जन्माएको सन्तानबाट टाढा रहँदा परमेश्वर त खुसी हुनुहुन्छ र उहाँले त रच्नु भएको हो। न हामी उहाँबाट टाढा रहन सक्छौँ न टाढिन सक्छौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। त छोरीको पढाइ लेखाइ त अब सुरुबाट नै एकदमै राम्रो, पर्फेक्ट। एससी टपेर पनि फेरि 5 सेमिस्टर पनि आर्किटेक्चरको धरानमा पर्छ पूर्वाञ्चल कलेजमा। आर्किटेक्चरको नि 5 सेमिस्टर टपेर अहिले फेरि छैटौँ रिजल्ट पनि हिजो मात्र आएको छ। त्यसको उसहरू मार्कसिटहरू त आउन बाँकी छ। उसले हिजोको रिजल्ट पनि पास भएँ मम्मी भनेर हिजो मलाई सुनाएको थियो। त ईश्वर पिताले एकदम उन्नति आशिष दिनुभएको थियो। यो छैटौँ सेमिस्टर भनेको आर्किटेक्चर एकदमै गाह्रो सेमिस्टर थियो होइन। यो सेमिस्टरभरिमा एकदमै गाह्रो, 8-8वटा विषयको इक्जाम दिनुपर्ने, डिजाइनहरू गर्नुपर्ने, एकदम गाह्रो विषय थियो। तर उसले अब त्यो मार्कसिट त हेर्न बाँकी नै छ, तर उसले पास भएको रिजल्ट अझ परमेश्वरको योजनाद्वारा भइसकेको छ। त उन्नति आशिष दिनुभएको छ। जहाँ गयो पवित्र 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 सन्तानहरू जहाँ गए पनि असल असल मन दिइसकेपछि जहाँ गए पनि ठाउँ पाउने होइन। मेरो छोरी त एकदमै विश्वास, मभन्दा पनि मेरो छोरी विश्वासी, त परमेश्वरसँग एकदमै लीन हुने, विश्वास गर्ने, जहाँ गए पनि उता उच्च स्थानमा परमेश्वरको गुणगान गाउने, जसले गर्छ उसको गुणगान गाउने अरू नै हुनुहुन्छ होइन, परमेश्वरको द्वारा। यो पनि फेरि मेरो छोराछोरीको प्रशंसा गर्न खोजेको होइन, तर ईश्वरले चुनेको सन्तानलाई यसरी परमेश्वरको योजनाअनुसार यसरी कार्य गर्नुहुन्छ भने यो पनि त गवाई हो नि त। यो गवाईद्वारा पनि हामी उत्साहित हुन सकिन्छ, किनकि सबै आमा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, म पनि के कम त, मेरो पनि मेरो साथमा पिता हुनुहुन्छ, मेरो काम पनि परमेश्वरले गर्नुहुन्छ भन्ने मन बनाइयो भने त छोराछोरीले पनि उन्नति पाउनुहुन्छ, आमा बुवाको पनि विश्वास बढ्छ। होइन, उहाँको भएको छ मेरो किन हुँदैन, परमेश्वरले सबैलाई दिनुभएको छ। त्यसैले एकदमै अगाडि बढ्नु, परमेश्वरलाई विश्वास गर्नुहोस्। जीवनमा परमेश्वरले अति नै उन्नति दिनुहुन्छ, जति विश्वास गर्छौँ त्यति नै विश्वास योग्यको उन्नति आशिष दिनुहुन्छ। त पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। जीवनमा धेरै गवाई दिनुभएको छ, 13 वर्षको अवधि भइसकेको छ। त्यो बेलामा जुट्दा एकदमै गाह्रो थियो होइन, खुलेर हिँड्न गाह्रो थियो। महिमा गर्दा कति त पिसाबले पनि छेपिए होइन। हाम्रो डाइनामिक एवार्ड भएको थियो। हिजोको दिन सम्झँदा मञ्चमा भिडियोमा रुँदा अझै पनि भिडियो हेर्दा अझै पनि रुन्छु म त, किन भन्दा हिजोको त्यो दिन काली लाग्दो दिन थियो नि त होइन। सर म्यामलाई कति यातना दियो, हामीलाई 3-4 घन्टा थुनेर पनि राखियो, गुन्डागर्दी गरेर घेराउबन्दी पनि गरियो। हाम्रो रिना म्यामको गैरीखोरमा गैरबारीमा महिमा गर्न जाँदा होइन, महिमा गर्न जाँदा हाम्रो म्यामको घरमा पिसाब छेपिएको, म त्यो छेपिएको मध्ये म पनि पर्छु होइन। हरेक दुःखदायी दिनहरू काटेर यो महिमा ल्याएको हो। त्यसैले यो महिमा चाने चुने महिमा होइन, चाने चुने योगदानले गरेको महिमा पनि होइन। सर म्यामले यसमा, सर म्यामको परिवारले यसमा जीवन दिनुभएको छ, परिवार दिनुभएको छ, परिवारलाई पनि त्याग गर्नुभएको छ, हरेकले जीवन दिनुभएको छ होइन। उहाँको हाम्रो सनम म्याम गए के अरे देवी म्याम सरहरूको सम्पूर्ण परिवारले यसलाई एकदमै दिलो ध्यान दिएर यो महिमालाई अगाडि बढाउनु भएको छ। कसैबाट केही कुरा आयो भने मन दुख्छ, ईश्वरको सन्तान हो। हिजोको दुःख कष्ट त हामीले देखेका छौँ नि त, आज महिमामा हिँडेर सुख शान्ति पाएको देखेर हुन्छ र? हिजोको दुःख कसले देखेको थियो होला? परमेश्वरले देख्नुभएको थियो नि त। त्यो परमेश्वरले देख्नु भएको थियो र त आज सुख शान्ति दिनुभएको छ त। त्यसैले हरेक गडबडी आउँछ परमेश्वरको राज्यमा। त्यसैले शाखामा चलाउनुहुन्छ लिडरजन, अगुवाजन सम्पूर्ण हुनुहुन्छ। धैर्य गर्न सकियो भने, हरेक जनबाट आएका दुःख कष्टलाई झेल्न सकियो भने परमेश्वरले महिमा गर्ने योग्यको र उच्च स्थानमा राख्नुहुन्छ। सानातिनो बलिदानले त यो यो स्थान लिन सकिँदैन, किनकि हाम्रो म्याम हजुरले, सर हजुरले ठुलो योगदान गर्नुभएको छ, यो संसारमा योगदान गर्नुभएको छ। प्रत्यक्षदर्शी त हामी सबै हौँ। हरेक लालछनाहरू आइ नै रहन्छ, त्यो लालछना होइनन् परमेश्वरद्वारा। फेरि उन्नतिको हो, उन्नति जब लालछना र जब आरोप अवरोह आउँछ नि, उन्नति आउँछ। हिजो शाखाका लागि कतिले भन्नुभयो नि त, काठमाडौँको शाखा कति जानुभयो, तर त्यहाँ जानुभन्दा आउने धेरै भयो कि एक जानुहुन्छ हजारौँ आउनुहुन्छ। यो परमेश्वरको आशिष हो, होइन? एउटा जन नराम्रो भएर जानुहुन्छ भने त्यसमा सयवटा हजारौँ जन आउनुहुन्छ, त्यो पनि परमेश्वरको आशिष हो। जब हामी महिमा गर्दा, लामाचौरको महिमा गर्दा, लाङ्गारीको महिमा गर्दा विभिन्न थरीका लालछना आए नि त, तर राज्य झन् तेजले बढ्यो कि। यो आशिष होइन र हजुर? त परमेश्वरलाई ताली बजाएर सम्मान गर्नुहोला। जब विभिन्न आरोह अवरोहहरू आउँछ परमेश्वरको राज्यमा, तब उन्नति आउन थाल्यो भन्ने सोच्नु होइन। फलेको रुखलाई त झटारो हानिन्छ, हामी फलेका थियौँ, झटारो हान्नुहुन्छ, के भयो त होइन? परमेश्वरले त हामीलाई एकदमै जरा बनाएर राख्नुभएको छ होइन। हामी टुप्पा होइन, फेद होइन, जरा हो। जरालाई कसले खल बनाउन सक्छ र? परमेश्वरको राज्य जरा हो, कसैले पनि घटी कमी गडबड गर्न सक्दैन, कसैले पनि ढलाउन सक्दैन, कसैले पनि ढकमकाउन सक्दैन। त्यसैले ईश्वर पितासँग लीन भएर, तल्लीन भएर महिमा गर्नुहोस्, विश्वासमा अगाडि बढेर गर्नुहोस्। अब त खुलेर राज्य चलेको छ, युट्युबरमा राज्य चलेको छ, गवाईहरू प्रत्यक्ष युट्युबहरूमा आइरहेको छ। हिजो त लुकेर छिपेर गवाई दिनु पर्थ्यो, अझै पनि कोही कोहीले भन्नुहुन्छ यो पैसा दिएर दिएको गवाई होला। नाइ, पैसा कसले दिएको छ र? हजुरहरू पैसा दिएर गवाई त कहिल्यै पनि भन्नुहुन्न, भन्नुहुन्छ एक दुईजनाले, उहाँहरूलाई थाहा छैन बिचरा, तर भोलि उहाँहरू नै यो राज्यमा आउनुहुन्छ होइन। त्यो ईश्वरले चुन्नको लागि गलत बोली दिनुहुन्छ, पछि सही बोली गरेर यो राज्यमा आउनुहुन्छ। परमेश्वरको राज्य यस्तो हो कि जसले गलत बोल्नुहुन्छ पछि सही भएर यो राज्यमा आउनुहुन्छ, किनकि जसले गलत गर्नेको लागि नै सही गराउने राज्य हो नि त। हिजो हामीलाई विभिन्न रोगले गलत गराएको थियो होइन, आर्थिकमा गलत गराएको थियो, गलत बोलीमा गलत गराएको थियो, गलत आचरण बनाएको थियो, गलत आनीबानी बनाएको थियो। तर परमेश्वरको राज्यमा आयौँ, हामी आज सही भएका छौँ, परिवार सही भएको छ। हिजो झैझगडा गर्ने परिवार आज एकदमै हाँसी खुसी र एकदम मेलमिलापको परिवार भएको छ, होइन त हजुर? हो नि। जति परिवारमा झैझगडा भएर हिजो डिभोर्स हुन लागेको श्रीमान श्रीमतीमा पनि आज परमेश्वरले एक बनाउनु भएको छ, अझै माया र प्रेम गाढासँग थपिदिनु भएको छ। परमेश्वर यस्तो हुनुहुन्छ। कसको परमेश्वर भन्दा हाम्रो परमेश्वर, हामी सबैको परमेश्वर, यस संसारलाई सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरको राज्यमा ख्यालठट्टाले चल्दैन होइन। यो कुनै ख्यालठट्टाको राज्य नै होइन। यदि ख्यालठट्टाको राज्य हुन्थ्यो भने हरेकले यो राज्यलाई टुक्र्याउन खोजेका थिए। टुक्राउने शक्ति सामर्थ्य कसैमा पनि छैन परमेश्वरको राज्यमा होइन। हामी सबैलाई, लिडरलाई, अगुवालाई, जनलाई कसैलाई पनि टुक्राउन सक्नुहुन्न, किनकि हामी परमेश्वरको पवित्र सन्तान हौँ। हामी टुक्रिनको लागि आएको नि होइन, बाँडिनको लागि पनि आएको होइन। हामी त तेजले परमेश्वरको राज्यलाई बढाउनको लागि आएको। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले दुःखमा कष्टमा होइन, हरेक कष्टहरू भोगेर यो राज्यमा आएका थियौँ होइन। सचेत हुनको लागि, जागा हुनको लागि परमेश्वरले यो राज्यमा बोलाउनु भएको छ। त्यसैले सचेत रहनुहोस्, जागा रहनुहोस्, परमेश्वरको राज्यलाई निरन्तरता दिनुहोस्। त परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ। परिवारमा अशान्ति छ, शान्ति दिइसक्नु भएको छ। हरेकमा झैझगडा छ भने पनि शान्ति दिने, सुखी दिनुभएको छ। दुखी थियौँ, सुखी बनाउनु भएको छ होइन। हरेकमा हाँसी खुसी दिनुभएको छ। परमेश्वरको राज्य यस्तो राज्य हो, कसैले पनि हल्लाउन नसक्ने राज्य दिनुभएको छ। त्यसैमा हामी खुसी रहन जान्नुपर्छ। त खुसी रहेका छौँ, दुखी रहने त चान्सै छैन। परमेश्वरले दुखी रहनको लागि यहाँ बोलाउनु भएकै होइन। दुखी त हिजो हामी संसारमा थियौँ, त्यो संसारको दुःख सहन नसकेर परमेश्वरको राज्यमा आएका छौँ। अनि यहाँ आएर दुखी हुन सक्छौँ त? सक्दैन। यहाँ त हामी खुसी हुन र खुसी लिन र खुसी दिन आएका छौँ, होइन त हजुर? त्यसैले परमेश्वरसँग खुसी लिनुहोस्, परमेश्वरलाई खुसी दिनुहोस्। हामी खुसी भयौँ भने परमेश्वर त्यसै खुसी हुनुहुन्छ। खुसी दिने भन्नाले खुसी दिने भन्नाले अनेकौँ हुन्छ नि, हामीले संसारमा विभिन्न गऱ्यौँ नि, व्रत बस्यौँ, विभिन्न भोकै रहने होइन, नुहाउने विभिन्न कामहरू गऱ्यौँ हिजो संसारका कुरालाई खुसी पार्नको लागि। उहाँलाई हरेक कुरा दिएर, कुखुराको भाले दिएर, बोका दिएर खुसी दिन खोज्यौँ, तर सधैँ हामी बेखुसी नै रह्यौँ, दुखी नै रह्यौँ। हाम्रो जीवन कहिले पनि सुखी भयो। आज हामी खुसी भयौँ भने हामीले केवल विश्वासको मन दियो भने कुनै बलिको आवश्यकतै पर्दैन। त परमेश्वरले जिउँदो बलि देऊ भन्नुभएको छ, विश्वासको बलि देऊ भन्नुभएको छ। त हामीले आज विश्वासको जिउँदो बलि दिएका छौँ परमेश्वरलाई, होइन? त्यसैले त परमेश्वरले पनि हामीले त्यो अनुसारको आशिष उन्नति दिनुभएको छ। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरको राज्यमा आउनुभएको छ, हामी पनि सही हुनुपर्छ। हिजोको जस्तो संसारमा छैनौँ, परमेश्वरको संसारमा छौँ, परमेश्वरको राज्यमा छौँ। यो परमेश्वरको राज्यमा हामी सही हुनुपर्छ, होइन? हाम्रो मन सही हुनुपर्छ। हिजोको जस्तो घमण्ड, हिजोको जस्तो सोच विचारलाई हामीले त्याग्नुपर्छ। हामीले नै सोच विचार हामी परिवर्तन भएनौँ भने हामीमा पनि परिवर्तन हुँदैन, परमेश्वरले भन्नुभएको छ। त ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त यिनै परमेश्वरका गवाई र परमेश्वरको वचनले हरेकको जीवनमा आशिष उन्नति दिइसक्नु भएको छ। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा।